दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दछौँ। कुलीन प्रेरण घोटाला, कसले कति घोटाला गरे त रामहरि खतिवड़ाको राजीनामा माग, संसद बैठकमा समेत यसको आवाज उठाइने। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। स्पेनमा प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्दैछन् यसबारेमा पनि जानकारी। डीपी अर्यालमाथि पक्राउ पुर्जी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट केही महिना अघि हटाइएका कुलमान घिसिङले खाडी मुलुकहरूको भ्रमण गरेर त्यहाँ कार्यरत नेपालीहरूको जीवन सङ्घर्ष र सपना बुझ्न प्रयास गर्ने भएका छन्। मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले बहराइन, ओमान, युएई र कतारमा रहेका नेपालीहरूको जीवन सङ्घर्ष र सपना बुझ्ने तथा आफ्ना अनुभवहरू साटासाट गर्ने प्रयासस्वरूप आफू भ्रमणमा निस्किएको जानकारी गराएका छन्। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईँहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झन आउँदैछु। उनले फेसबुकमा लेखेका छन्, मैले बहराइनमा जुलाई 2 देखि 4, युएईमा जुलाई 5 देखि 8 जुलाईसम्म, ओमनमा जुलाई 9 देखि 10 र कतार जुलाई 11 देखि 13 सम्म तपाईहरूसँग भेटघाट गर्दैछु। उनले नेपालीहरूको दुःख, आत्मबल र योगदानको मूल्य शब्दले भन्न नसकिने उल्लेख गर्दै भनेका छन्, म तपाईहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न, अनुभूति साझा गर्न र भावनात्मक रूपमा जोडिन चाहन्छु। तपाईहरूले जे सहनु भएको छ त्यसमा हामी सबैको जिम्मेवारी छ भन्ने भावनासहित तपाईहरू सामु आउँदैछु। उनले भ्रमणबारे अरू थप विषय भने खुलाएका छैनन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताएका छन्। यङ कम्युनिस्ट लिग नेपाल वाइसेलको केन्द्रीय पदाधिकारी बैठकलाई हिजो पेरिस डाँडामा सम्बोधन गर्दै उनले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने भन्दै छानबिन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता औलाएका छन्। परिवर्तनका उपलब्धिहरू उल्टाउने षड्यन्त्र हुँदै आएको छ। आज तपाईहरूले संघीय निजामती विधेयकमा पनि हेर्नु भएको छ, त्यसमा षड्यन्त्र भएको छ। यो विधेयकमा कसले बदमासी गर्यो त्यसको छानबिन गरी चलखेल तथा छेडखानी गर्ने प्रवृत्तिमाथि कारवाही गराउनेतर्फ हामी अग्रसर रहेका छौँ। अध्यक्ष प्रचण्डले संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिहरूलाई उल्टाउने प्रवृत्ति यसअघि पनि देखिएको र अहिले पुनः त्यसको पुनरावृत्ति हुने खतरा औलाएका छन्। यथास्थिति र प्रतिगमन उल्टाउने प्रयास भइरहेको अवस्थामा हामीले पार्टीको अभियान रोकेर प्रतिवाद गर्यौं। अहिले पनि त्यो प्रवृत्ति जारी नै छ। सो अवसरमा अध्यक्ष प्रचण्डले वाइसेल नेपाललाई पार्टीको विचार, लाइन र विधानप्रति पूर्ण प्रतिबद्धताका साथ अगाडि बढ्न आग्रह समेत गरेका छन्। वाइसेल नेपाल पार्टीको उत्तराधिकारी संगठन हो, प्रतिक्रियावादी षड्यन्त्रलाई चिर्ने शक्ति हो। पार्टीको 8औं महाधिवेशनले पारित गरेको विधान, विचार र लाइनलाई जनता समक्ष लैजान आवश्यक छ। उनले वाइसेलसँग जनताका समस्या समाधान गर्ने सङ्घर्षमा सँगै अग्रपंक्तिमा रहनुपर्ने अपेक्षा व्यक्त गरेका छन्। युवा आन्दोलनको इतिहास जनताको समस्या समाधान गर्दै अगाडि बढेको हो। पार्टीभित्र र बाहिर अहिले जटिल परिस्थिति छ, जुन जनयुद्धका समयमा पनि भोगिएको थियो। अध्यक्ष प्रचण्डले वर्तमान अवस्थामा वर्ग सङ्घर्ष थप पेचिलो बन्दै गएको उल्लेख गर्दै विचार र नेतृत्वको रक्षा गर्दै एकताबद्ध रूपमा क्रान्तिकारी धारलाई बलियो बनाउनेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। महाधिवेशनले सर्वसम्मत निर्वाचित गरेको नेतृत्व र विचारको रक्षा तथा संस्थागत गर्नु अहिलेको आवश्यक रहेको औलाएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेद्वार दिएर चर्चामा आएका सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 उपचुनाव लड्न जुर्मुराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समर्थन लिएर उम्मेद्वार दिने उनको ताक रहेको छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको हप्की खाएर भाइरल भएका ढकाल 2079 सालको आम निर्वाचनमा उनी देउवा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका थिए। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट ल्याए। देउवाले 25,534 भोट ल्याएर चुनाव जित्दा ढकालले भने 13,042 मत ल्याएर दोस्रो भए, जुन धेरैका लागि अनपेक्षित रहेको थियो। अहिले भने उनी रूपन्देही क्षेत्र नम्बर 3बाट उपचुनाव लड्ने प्रचार गर्दै हिँडिरहेका छन्। सकेसम्म रासपाको समर्थन लिएर उम्मेद्वार दिने र त्यो सफल नभए स्वतन्त्र भए पनि लड्ने उनका निकटस्थहरूले बताउने गरेका छन्। हिजो साँझ उनले एक फेसबुकमा स्ट्याटस लेखेको पनि देखिएको छ। रूपन्देही 3 नेपालको इतिहास रच्न तयार हुनुहुन्छ।
शीर्षकमा उनले लेखेको स्ट्याटस यस्तो छ। चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रूपन्देही क्षेत्र नम्बर 3मा करिब 90,000 मत, त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ, नेपालको इतिहास रच्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी एउटै हुन्, यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही क्षेत्र नम्बर 3 को एक तीरले तीन पार्टीहरूलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। दुई तिहाई सरकारलाई नारायणगढ बुटोल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3 का मेरो प्यारा जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट्ट क्लिन स्वीप गर्ने पनि हो, सफा चट्ट। यो स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भने गरेको देखिएको छ। स्ट्याटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकहरूलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ। बुझे अनुसार रासोपाको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति हो, तर उनलाई रासोपाले समर्थन गर्ने स्थिति अहिलेसम्म भने देखिएको छैन। रासोपाको उच्च स्रोतले ढकाललाई रूपन्देही 3मा लडाउने सम्भावना शून्य रहेको बताएको छ। स्रोत भन्छ उहाँ आफैले त्यस्तो बकवास प्रचार गर्दै हिँड्नु भएको छ, तर रासोपाले उहाँलाई उठाउने विषयमा कुनै पनि छलफल गरेको छैन। उडन्ते गफ हानेर हिँड्ने ढकाललाई पार्टीले टिकट दिने मूर्खता पार्टीले नगर्ने एक पदाधिकारीले बताएका छन्। उहाँ कुनै राजनीतिक व्यक्ति नै होइन, उडन्ते गफ गरेर ठुला दललाई गाली गरेर चर्चामा आउनु भएको मात्र हो। जहाँ चुनाव भयो त्यहाँ लड्न जान्छु भन्ने अवसरवादी चरित्रलाई रासोपाले प्रश्रय दिनु हुँदैन र दिँदैन पनि। पार्टीले चुनावमा उम्मेद्वारको खोजी भने गरिरहेको छ। अघिल्लो चुनावमा यस क्षेत्रमा रासोपाले समानुपातिकतर्फ दोस्रो सर्वाधिक मत ल्याएको थियो। त्यसैले यो पालि चुनाव जित्ने गरी होमिने पार्टीले तयारी गरेको छ। सभापति रवि लामिछाने स्वयंले पार्टी पंक्तिलाई यो चुनाव जितेरै देखाउनु पर्ने सन्देश पठाइसकेका छन्। यति बेला उपनिर्वाचन जितेमा आफूमाथि सरकारले साधिरहेको राजनीतिक प्रतिशोध विरुद्ध जनता उभिएको पुष्टि हुने विश्वास समेत गरिएको छ। पार्टीले सकेसम्म स्थानीय र लोकप्रिय व्यक्तिको खोजी पार्टीले गरिराखेको बुझिन्छ, तर अहिलेसम्म कसैको नाम पनि चर्चामा ल्याइएको छैन। स्रोतका अनुसार सम्भावित उम्मेदवारी घोषणा ठुलै सरप्राइज हुन सक्छ, जसले गर्दा रविलाई केही भरोसा मिल्न सक्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्रीले एलिना र समीक्षालाई न्याय दिन्छु भन्ने कुरालाई लिएर टिप्पणी गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै शाहीले आफ्नै जिल्लाकी निर्मला पन्तलाई न्याय दिन नसकेको पनि आरोप लगाएका छन्। उनले लेखेका छन्, एलिना र समीक्षालाई न्याय दिलाउँछु भनेका छन्। गृहमन्त्री ज्यूले आफ्नै जिल्लाकी निर्मला पन्तको बलात्कारपछि हत्याको शिकार हुँदा त न्याय नदिएकाले गायिका बहिनीहरूलाई कसरी न्याय दिन्छन्? सामाजिक सञ्जालमा दुर्व्यवहार गरेर भइरहेका गायिका एलिना चौहान र समीक्षा अधिकारीले मंगलबार नै गृहमन्त्री रमेश लेखकसँग भेट गरेका थिए। उनीहरूले आफूहरूले दुर्व्यवहार भोगिरहेको विषयमा आवश्यक सहयोग प्रदान गर्न गृहमन्त्रीलाई विशेष धन्यवाद समेत दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल शिक्षा महासंघले 23 असारसम्म विद्यालय शिक्षा ऐन कुर्ने भएको छ। गत 17 वैशाखमा 15 असारभित्र ऐन ल्याउने सहमति भएको थियो, तर सहमति अनुसार ऐन जारी नभएपछि शिक्षक महासंघ 23 असारसम्म कुर्ने भएको छ। सहमतिको समय सकिएको छ, तर 23 असारसम्म पर्खिन्छौँ। अब संसद बैठक पनि 23 असारलाई बोलाइएकाले त्यो दिनसम्म कुर्छौँ, शिक्षक महासंघकी सह अध्यक्ष नानु माया पराजुलले भनिन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट सोमबार विधेयक पास गर्ने तयारी थियो, तर शिक्षकका मागका विषयमा भने विवाद भएपछि पास हुन सकेन। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले शिक्षक महासंघसँग वार्ता गर्नुपर्ने भएकाले विधेयक पास नगरी स्थगित गर्न समय मागेको बताएका थिए। शिक्षा मन्त्री रघुजी पन्तले पनि शिक्षक महासंघसँग वार्ता गर्न समय मागेका थिए। अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धा गर्ने विधेयक पास गर्ने तयारी रहेको थियो, तर महासंघले 75-25% हुनुपर्ने दबाब दिएपछि विधेयक पास हुन नसकेको बताइएको छ। शिक्षक महासंघ 75-25%बाट ब्याक हुन नसक्ने अडानमा रहेको छ। शिक्षा मन्त्रालयमा पनि 75-25%मा सहमति भएको थियो।
तर शिक्षा मन्त्रीले तोडमोड गरेको आरोप लागेको छ। हाम्रो अडान यथावत छ, पराजुलले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष।